त्यहाँ ग्राउन्डमा गोरु पनि जुधिरहेको भएकाले गर्दा यो साउन्ड सिस्टमले अलिक डिस्टर्ब हुन्छ भनेर।
ओए मासला यो पो बुलफाइट हो त।
उडाउनु न के सिधै।
यो पो हो र।
उडाउनु नि। उडा भयो कि?
उडा उठायो यार। काले जित्ला जस्तो कालेले। रचित। ओ मा हेर्न। उही काले पेल्यो, रचितले पेल्यो।
फेरि लड्दैछ लड्दैछ
ए ओ रचितले सौरभले
हामीले नि हेरिरहेको छौँ नि।
एकचोटि मात्र हुन्छ बस्नु। सौरभले पेल्यो, पहिले सौरभले पेल्यो। हेर्दैछ नि।
है, दाउ हेर्दैछ, जाने बाटो खोज्दैछ, बाटो छोडिदिनु होला अनुरोध गर्छु।
ओइ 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 ओइ।
सानो सानो अनुहार फुर्ती भए।
उडाउँछु कि क्या हो? अघि बोलिराखेको मान्छेलाई उडाइदियो नि।
यहाँ नभागेपछि के हुन्छ? नभागेपछि एकजना भाग्छ। भागेर अनि
मेरो इलाकामा आउँछ।
बच्चाले सकेन। बच्चाले पनि छोड्दैन, मै गर्दा दौडे होइन। देखिनु बित्तिकै दौडिन्छ है। भाग्यो त यार।
ईश्वर थापा मगर। त्यहाँ ग्राउन्डमा गोरु पनि जुधिरहेको भएकाले गर्दा यो साउन्ड सिस्टमले अलिक डिस्टर्ब हुन्छ भनेर।
ओए मासला यो पो बुलफाइट हो त।
सिधै।
यो पो हो र। यो पनि हेर्नु।
उडाउनु नि। उडा भयो कि?
उडा उठायो यार। काले जित्ला जस्तो कालेले। रचित काले जित्ला जस्तो कालेले। रचित र सौरभ, रचित र सौरभ, रचितले जित्छ, रचितले जित्छ।
स्वयंसेवक साथीहरू एकै ठाउँमा नबसिदिनु होला, त्यसलाई उतापट्टि साइडमा। र सुरक्षाकर्मी मित्र साथीहरू अलि एक ठाउँमा भन्दा पनि यसलाई घेरिएर, अनि जुन हाम्रो मूल गेट छ कृपया महानुभावहरू त्यहाँ नबसिदिनु होला। अहिले गोरुको हार जित भइसकेपछि त्यहाँ दौडिने क्रम हुन्छ, गोरु त्यहाँ हामीलाई लसार पसार गर्न सक्छ। त्यो पुरा ठाउँ चाहिँ खाली गरिदिनु हुन पनि अनुरोध गर्दछु।
काले जित्छ काले।
ग्राउन्डमा गोरु धनी एक एकजना साथी बाहेक अरू साथीहरू अलि छेउछेउमा बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
लास्ट गर्नु
त्यही त घाममा आइदियो हुन्थ्यो क्या।
दुवैले के गर्नु त बे? हानिरहेको त्यहाँ सिङ गाडिसक्यो। चिल्लाएर बस्ने त्यहाँ भ्याचका भ्याच हानिरहेको त्यहाँ। रातोले जित्ला जस्तो लाग्यो। काले जित्छ, काले।
मलाई पनि त्यही रातो रातो रातो।
रचितले जित्छ, रचितले, रचित, रातोले सिङ गाड्ने ट्रिक युज गरेको नि त।
अँ
काले बल युज गरेर नि त।
होइन, रातो होइन,
सौरभले जित्छ, सौरभले जित्छ, रचितले जित्छ। सौरभ रचितमा कसले जित्छ? दुवैले छ यार।
रातोले उडाइदिन्छ।
यताबाट चाहिँ देखेन हेर्न त्यो।
त्यो दुईटा बराबरै हुन्छ, बराबरै हुन्छ,
ओ मा हेर्न।
बराबर हुन्छ क्या त्यो।
त्यो पुरै त्यो मासुभित्र बस्छ नि मान्छेले।
एउटै साइज
रातो
दुवैले त्यस्तो छ यार।
यो लालको गोरु छ नि, त्यो धेरै पुरानो छ।
रातो हेर ल, रातोले
त्यो मान्छे जस्तो लड्छ त्यो के, परार पनि त्यस्तै लडेको।
उडाइदिनु नि रातो।
किन डराउँछ किन?
लास्टमा डराउँछ होइन, लाइक मुलाले तँलाई भक्कु कुरेपछि डराउँदै डराउँदैन त।
कस्तो मुलाले बसेको।
कालो किसिम
वरिपरिका साथीहरू
सिङ्गे हुँदैन रहेछ भाइ।
एक एकजना मात्रै गोरु धनी बसिदिनु हुन विनम्र अनुरोध गर्छु साथीहरू है, अलि एकदम भनेको मानिदिनु होला।
उही काले पेल्यो, रचितले पेल्यो।
यो उता बाटोको छेउको साथीहरू सम्झाउनु भन्छ, त्यतापट्टि छेकेर बस्नुहोस् है। लेफ्ट साइडको त्यो अगाडिको गेट साइडको उयो रातो भाग्न लाग्यो खोजिरहेको त भने उतै जान्छ त्यो फेरि। लड्दैछ लड्दैछ।
रचितले
हामीले नि हेरिरहेको छौँ नि।
एकचोटि मात्र हुन्छ बस्नु। सौरभले पेल्यो, पेल्यो, सौरभले पेल्यो। रातो खेलाडी
खेलाडी
त्यस्तै लड्छ क्या त्यो, लास्टमै त्यस्तै लाग्छ।
कहाँको गर्नु
यो चाहिँ
ल अब यिनीहरूले दाउ हेर्दैछ है, दाउ हेर्दैछ, जाने बाटो खोज्दैछ, बाटो छोडिदिनु होला अनुरोध गर्छु।
उडाइदिनु।
लड्यो लड्यो, लड्यो, हुरिआयो हुरिआयो।
तपाईँलाई कुर्सी कहाँबाट पायो? ए हेलमेट छैन, म नि बस्छु, मेरो नि खुट्टा दुख्यो।
दिँदैन हेलमेट भाइलाई कस्तो दिँदैन कस्तो
हेलमेट बस्छ त्यो भाइतिर फुट्दैन भने।
हेलमेट बस
त्यो पुरानो हेलमेट बस्छ नि त। मस्तले बस्छ नि यार। ल भाइ बस बस।
जान्न। पहिला त कालले पेलेको हो।
अब रातो।
अलि उता जान त, उता जा, अगाडि जा। अङ्कलले रहेछ
उसँग म लड्न
के हेरेर हो यिनीहरूले?
त्यो दाइको सुन्नु।
त्यहाँदेखि एउटा हेलमेट लगाइदिने, यो चाहिँ म लगाउनु पर्छ जस्तो लाग्छ। के लगाउनु पर्ने यो मलाई लास्ट गाह्रो पर्ने। बाइक चलाउनै सक्दैन,
रात
कसैकोमा हावा त त्यसले छेक्दैन नि।
बाइक चलाउनै सक्दैन।
सुगम दाइ खोइ
अब
जाउँ न।
त्यो
अब यसपछि गङ्गाराम, गङ्गाबहादुर तामाङ र प्रेम नेउपानेको रातो तयारी अवस्था रहन अनुरोध गर्छु।
गङ्गाबहादुर तामाङ विद्युत साथ महादेव खर्क रातो, प्रेम न्यौपाने उत्तरका 4 बिमिरे कालो। गोरुको राउन्ड यस पछाडि लाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्छु।
हेलो, यही लम्बारी गराउनु हामी कितना के? अच्छा हम आ गए।
लग्यो लग्यो मुन्ट्या मुन्ट्या पर्यो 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 ल पर्यो पर्यो लड्यो लड्यो
साथीहरू त्यो गेटनिरको भाग खुला गरिदिनु होला। अब बिस्तारै गोरु भाग्न खोजिरहेको छ है। त्यो गेटको भाग पूर्ण रूपमा
पर्यो लड्यो गऱ्यो।
खाली गरिदिनु होला। अहिले गोरु भागेर आउँदा फेरि हामी भाग्ने क्रममा लड्न सक्छ, हाम्रो पनि अङ्गभङ्ग हुन सक्छ। ल हेर्नुहोस् है,
त्यता पनि साथीहरू हेर्नु हेर्नु लड्यो लड्यो। ल रक्तदानका साथीहरूलाई रक्तदान गरिदिन हुनको निमित्त इच्छा भएका साथीहरूलाई यहाँ हाम्रो हलको भित्रपट्टि रक्तदान कार्यक्रम छ र इच्छुक साथीहरूलाई रक्तदानको निमित्त मैले हार्दिक अनुरोध गर्दछु।
बुढाहरू
मुन्ट्या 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 छेके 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 भयो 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 छेके राणा छेके छेके लपेट्यो
ल त्यहाँ छोडिदिनुहोस् है साथीहरू, छोडिदिनुहोस् है
फेरि ल छेकेर ल्याऊ। अब बाटामा बाटामा छेकौँ, कालो छेकौँ कालो कुदाउँ कुदाउँ।
साथीहरू, गोरु धनी साथीहरू।
ल अब हामीले भर्खरै एउटा खग समूहका गोरुहरूले राम्रो प्रदर्शन गरेर जानुभयो, प्रदर्शन देखाएर जानुभयो। कृषक साथीहरूलाई मैले दोस्रो चरणको गोरुलाई अब यस पछाडिको लागि नारा साहब कुन हो? झन्का गङ्गाराम र प्रेम न्यौपाने अनि गङ्गाबहादुर तामाङको रातो गोरुलाई ग्राउन्डमा उपस्थित गरिदिन अनुरोध गर्दछु। प्रेम न्यौपाने अनि गङ्गाराम तामाङ।
आदरणीय यस